I was born in a small town, tucked between the gorgeous mountains of the Himalayas and the lush jungles of the Tarai. I am so proud.
An interest in sports or art, or they're just good at maths. But I was one of those kids who was extremely mediocre at whatever she did, and I always grew up believing that I did not have any natural talent. So that's what I meant when I said that I was just an average kid. But as I grew up, I realized that hard work could always beat talent. And right now I'm still the same average kid, but I believe that with hard work and dedication, I can be whoever I want to be.
What would you say to kids or parents who believe that they are average students or their children are average students? What would you tell them?
I'd like to believe that natural talent is just a myth because I was an average kid, like I said. So I'd like to tell them, please let your children know that if they put their heart and their passion into anything, they can achieve anything that they want to achieve in life.
Great, thank you.
नमस्ते सबैजनालाई। म अहिले सान्या चाइनामा छु मिस वर्ल्डको लागि र मिस वर्ल्डमा एउटा निकै नै महत्त्वपूर्ण अवार्ड रहेको हुन्छ, मल्टिमिडिया अवार्ड, जसले हामीलाई डिरेक्टली सेमी फाइनलसम्म पुर्याउन मद्दत गर्छ र यसको लागि मलाई यहाँहरूको भोट्सको खाँचो छ र नेपाललाई सेमी फाइनल्समा पुर्याउनको लागि अहिले मपस्टार भन्ने एपको थ्रुबाट भोटिङ सुरु भइसकेको छ। त्यसको लागि प्रोसेस निकै नै सिम्पल छ। एप स्टोरमा मपस्टार भन्ने एप डाउनलोड गर्नुहोला र लगइन गरिसकेपछि सृङ्खला सर्च गरेर श्रृङ्खलाको पछाडि ब्लू टिक भएको एउटा अकाउन्ट भेटाउनुहुनेछ। त्यहाँ गएर मलाई फलो गरिदिनु होला र मेरो जति पनि पिक्चर्सहरू पोस्ट हुन्छन् र पहिला जति पनि पिक्चर्सहरू पोस्ट भएका छन् त्यहाँ कमेन्ट्स र लाइक गरिदिनु होला। जति सक्दो मपस्टारमा एक्टिभिटी बढाउनु पर्ने हुन्छ, त्यसैले नै हामीलाई मल्टिमिडियाको अवार्डको लागि केपेबल बनाउँछ। र अर्को कुरा भनेको फेसबुकमा गएर मिस नेपाल वर्ल्ड भन्ने पेज छ फेसबुकमा, अफिसियल मिस नेपालको पेज हो, त्यहाँ गएर जति सक्दो लाइक्सहरू बढाइदिनु होला र पेज पनि लाइक गरिदिनु होला र त्यहाँ पनि मपस्टारमा जस्तै एक्टिभिटी जति सक्दो सकिन्छ बढाइदिनु होला। छिट्टै नै अर्को पनि भोटको अपडेट आएपछि अपडेट पनि गरिराख्नेछु। बाई बाई सबैजनालाई, नमस्कार।
नमस्ते सबैजनालाई। अहिलेसम्म मपस्टारमा र मिस वर्ल्डका विभिन्न वेबसाइटहरूमा यति धेरै माया गरेर भोट गरिदिएर मलाई टपमा पुर्याइदिनु भएकोमा निकै निकै नै आभारी छु। र हेड टु हेड च्यालेन्ज जित्नको लागि पनि मलाई भोटकै आवश्यकता पर्छ। त्यसको लागि चारवटा विभिन्न प्लेटफर्मबाट मलाई सपोर्ट गर्न सक्नुहुन्छ। एउटा भनेको हजुरहरूको प्यारो मपस्टार एपमा पहिला जस्तै कमेन्ट्स गरिदिएर, फोटोजहरू लाइक गरिदिएर, र अर्को भनेको मोडल पावर लाइफ भन्ने एउटा वेबसाइट छ, त्यसमा गएर सृङ्खला नेपाललाई सर्च गर्नुहोला र लाइक गर्नुहोला। यसको डिटेल्सहरू म पछि पक्कै पनि दिनेछु, अहिले खालि एउटा जानकारीको लागि मात्र भनिराखेको। थर्ड भनेको मिस वर्ल्डको अफिसियल वेबसाइटमा गएर नेपाल सर्च गरेर मलाई भोट गरिदिनु होला। अहिलेसम्म नेपाल लिडिङमा छ। मैले लास्ट टाइम चेक गर्दा हामीले 30% भोट पाएर अग्रता त लिइरहेका छौँ, तर भोट चाहिँ अब बल्ल काउन्ट हुने। हेड टु हेड च्यालेन्जको भोटिङ चाहिँ भिडियो रिलिज भएपछि मात्र काउन्ट हुने हुनाले अब चाहिँ सबैभन्दा भोटिङको लागि आवश्यकता परेको छ र अब चाहिँ अझै धेरै अग्रता लिएर र अझै लागि परेर भोट गर्नुपर्ने बेला। चौथो भनेको मिस नेपाल वर्ल्ड भनेर फेसबुकमा पेज छ, त्यहाँ गएर पेजलाई लाइक गरिदिनु होला र पेजको कन्टेन्टहरूलाई पनि फलो गरिदिनु होला। यो चाहिँ अलिकति ट्रिकी छ किनकि पहिल्यैदेखिको लाइक्स र नयाँ कति लाइक्सको तुलनामा लाइक्सहरू पेजमा कति बढ्यो भनेर उहाँहरूले त्यसको डिफरेन्स काउन्ट गर्नुहुने हुनाले चाहिँ नि अलिकति च्यालेन्ज चाहिँ छ, किनकि अलरेडी हामीसँग यति धेरै लाइक्स छ, नयाँ लाइक्सहरू बढाउन निकै गाह्रो चाहिँ पर्छ, तर हामी सक्छौँ, म विश्वस्त छु। र मनदेखि धन्यवाद सबै। Thank you so much, thank you so so much.
I was born in a small town, tucked between the gorgeous mountains of the Himalayas and the lush jungles of the Tarai. I am so proud to
Have an interest in sports or art, or they're just good at maths. But I was one of those kids who was extremely mediocre at whatever she did, and I always grew up believing that I did not have any natural talent. So that's what I meant when I said that I was just
An average kid, but as I grew up, I realized that hard work could always beat talent. And right now I'm still the same average kid, but I believe that with hard work and dedication, I can be whoever I want to be.
What would you say to kids or parents who believe that they are average students or their children are average students? What would you tell them?
I'd like to believe that natural talent is just a myth because I was an average kid, like I said. So I'd like to tell them, please let your children know that if they put their heart and their passion into anything, they can achieve anything that they want to achieve in life.
Great, thank you.
नमस्ते सबैजनालाई, म अहिले सान्या चाइनामा छु मिस वर्ल्डको लागि र मिस वर्ल्डमा एउटा निकै नै महत्त्वपूर्ण अवार्ड रहेको हुन्छ मल्टिमिडिया अवार्ड, जसले हामीलाई डिरेक्टली सेमी फाइनलसम्म पुर्याउन मद्दत गर्छ र यसको लागि मलाई यहाँहरूको भोट्सको खाँचो छ र नेपाललाई सेमी फाइनल्समा पुर्याउनको लागि अहिले मपस्टार भन्ने एपको थ्रुबाट भोटिङ सुरु भइसकेको छ। त्यसको लागि प्रोसेस निकै नै सिम्पल छ। एप स्टोरमा मपस्टार भन्ने एप डाउनलोड गर्नुहोला र लगइन गरिसकेपछि श्रृङ्खला सर्च गरेर श्रृङ्खलाको पछाडि ब्लू टिक भएको एउटा अकाउन्ट भेटाउनुहुनेछ। त्यहाँ गएर मलाई फलो गरिदिनु होला र मेरो जति पनि पिक्चर्सहरू पोस्ट हुन्छन् र पहिला जति पनि पिक्चर्सहरू पोस्ट भएका छन् त्यहाँ कमेन्ट्स र लाइक गरिदिनु होला। जति सक्दो मपस्टारमा एक्टिभिटी बढाउनु पर्ने हुन्छ, त्यसैले नै हामीलाई मल्टिमिडियाको अवार्डको लागि केपेबल बनाउँछ। र अर्को कुरा भनेको फेसबुकमा गएर मिस नेपाल वर्ल्ड भन्ने पेज छ फेसबुकमा, अफिसियल मिस नेपालको पेज हो, त्यहाँ गएर जति सक्दो लाइक्सहरू बढाइदिनु होला र पेज पनि लाइक गरिदिनु होला र त्यहाँ पनि मपस्टारमा जस्तै एक्टिभिटी जति सक्दो सकिन्छ बढाइदिनु होला। छिट्टै नै अर्को पनि भोटको अपडेट आएपछि अपडेट पनि गरिराख्नेछु। बाई बाई सबैजनालाई, नमस्कार।
नमस्ते सबैजनालाई। अहिलेसम्म मपस्टारमा र मिस वर्ल्डका विभिन्न वेबसाइटहरूमा यति धेरै माया गरेर भोट गरिदिएर मलाई टपमा पुर्याइदिनु भएकोमा निकै निकै नै आभारी छु। र हेड टु हेड च्यालेन्ज जित्नको लागि पनि मलाई भोटकै आवश्यकता पर्छ। त्यसको लागि चारवटा विभिन्न प्लेटफर्मबाट मलाई सपोर्ट गर्न सक्नुहुन्छ। एउटा भनेको हजुरहरूको प्यारो मपस्टार एपमा पहिला जस्तै कमेन्ट्स गरिदिएर, फोटोजहरू लाइक गरिदिएर, र अर्को भनेको मोडल पावर लाइफ भन्ने एउटा वेबसाइट छ, त्यसमा गएर श्रृङ्खला नेपाललाई सर्च गर्नुहोला र लाइक गर्नुहोला। यसको डिटेल्सहरू म पछि पक्कै पनि दिनेछु, अहिले खालि एउटा जानकारीको लागि मात्र भनिराखेको। थर्ड भनेको मिस वर्ल्डको अफिसियल वेबसाइटमा गएर नेपाल सर्च गरेर मलाई भोट गरिदिनु होला। अहिलेसम्म नेपाल लिडिङमा छ। मैले लास्ट टाइम चेक गर्दा हामीले 30% भोट पाएर अग्रता त लिइरहेका छौँ, तर भोट चाहिँ अब बल्ल काउन्ट हुने। हेड टु हेड च्यालेन्जको भोटिङ चाहिँ भिडियो रिलिज भएपछि मात्र काउन्ट हुने हुनाले अब चाहिँ सबैभन्दा भोटिङको लागि आवश्यकता परेको छ र अब चाहिँ अझै धेरै अग्रता लिएर र अझै लागि परेर भोट गर्नुपर्ने बेला। चौथो भनेको मिस नेपाल वर्ल्ड भनेर फेसबुकमा पेज छ, त्यहाँ गएर पेजलाई लाइक गरिदिनु होला र पेजको कन्टेन्टहरूलाई पनि फलो गरिदिनु होला। यो चाहिँ अलिकति ट्रिकी छ किनकि पहिल्यैदेखिको लाइक्स र नयाँ कति लाइक्सको तुलनामा लाइक्सहरू पेजमा कति बढ्यो भनेर उहाँहरूले त्यसको डिफरेन्स काउन्ट गर्नुहुने हुनाले चाहिँ नि अलिकति च्यालेन्ज चाहिँ छ, किनकि अलरेडी हामीसँग यति धेरै लाइक्स छ, नयाँ लाइक्सहरू बढाउन निकै गाह्रो चाहिँ पर्छ, तर हामी सक्छौँ, म विश्वस्त छु। र मनदेखि धन्यवाद सबै। Thank you so much, thank you